के तपाईँ क्रोएसिया आउने सोचमा हुनुहुन्छ? त्यसो भए यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला, ताकि तपाईँले क्रोएसियाको अपडेट के हो, 2026 मा के हुँदैछ, क्रोएसियाले चाहिँ हामी नेपालीलाई वर्क पर्मिट नदिने हो त। धेरै टिकटक हुँदी, भिडियो हुँदी, युट्युब हुँदी देखिरहेको छु क्रोएसियाले चाहिँ अब नेपाली कामदार नल्याउने भन्ने खबर आइरहेछ। कतिको सत्य हो त्यो कुरा? र हामीले एप्लाई गरेको पनि 6 महिना, 7 महिना, 8 महिना भइसक्यो, कसैको त कन्ट्याक्ट पेपर पनि आइसक्यो र वर्क पर्मिट आएको छैन। यसको मेन कारण के हो त? यदि तपाईँले कुनै पनि गल्फ कन्ट्रीबाट एप्लाई गरिराख्नु भएको छ भने उहाँहरूको चाहिँ फेरि वर्क पर्मिट आइरहेछ। यो एक्चुअलमा के हो त कुरा भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। र भिडियो मन परे लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, ताकि म क्रोएसियाको एभ्री अपडेट तपाईँहरूसँग पुऱ्याउनेछु। क्रोएसियाले स्यालेरी कहिले बढाउनेछ र क्रोएसियाले वर्क पर्मिट दिन थालेन र यसको एच एन्ड एभ्री अपडेट यो च्यानलबाट तपाईँले पाउनुहुनेछ। यदि तपाईँलाई केही नयाँ अपडेट भयो, तपाईँलाई केही जानकारी भएन भने म तपाईँलाई डिस्क्रिप्सनमा वाट्सएपको नम्बर हालिदिनेछु र इन्स्टाग्राम आइडीको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँले मलाई इजिली ट्याक्स गर्न सक्नुहुनेछ। र जतिखेर तपाईँले कमेन्ट गर्नुहोला, स्पेसली कमेन्ट गरेर चाहिँ तपाईँले मलाई ट्याक्स गर्नुहोला र तपाईँको इच एन्ड एभ्री कमेन्टको रिप्लाई 100% म दिनेछु। किनकि तपाईँले कमेन्ट नगरिकन डाइरेक्ट ट्याक्स गर्न थाल्नु भने म चिन्दिनँ, होइन? तपाईँले ठ्याक्कै नाम भन्नुभयो भने म तपाईँलाई इजिली चिन्नेछु र तपाईँको ट्याक्सको रिप्लाई दिनेछु। र मोस्ट नछुटाइकन लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, ताकि म यस्तै चाहिँ नयाँ इन्फर्मेसन क्रोएसियन अपडेट लिएर सधैँ आउनेछु। सो ढिला नगरिकन सुरु गरौँ आजको टपिक चाहिँ 2026मा चाहिँ क्रोएसियाले चाहिँ वर्क पर्मिट नदिने हो त हामीलाई, यसको मेन रिजन अहिले म सुरु गर्छु। हेलो गाइस, नमस्ते अनि welcome back to STS blog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरै साथीहरूको प्रश्न थियो कि क्रोएसियाले चाहिँ अब नेपाली काम त नल्याउने हो त, एप्लाई गरेको पनि धेरै भइसक्यो, इभन कसैको त कन्ट्याक्ट पेपर पनि आइसकेको छ र वर्क पर्मिट पनि आएको छैन। यो मेन कारण चाहिँ के हो त भनेर म तपाईँलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँहरू गल्फबाट एप्लाई गर्दै हुनुहुन्छ, कसैको त वर्क पर्मिट आइरहेछ, कसैको भिसा लागिरहेछ, कसैको चाहिँ किन एप्लाई भएको छैन। अब मेन फोकस गर्ने चिज कहाँ छ भन्दाखेरि तपाईँले जहाँबाट एप्लाई गर्नुभएको उहाँबाट एप्लाई भएको छ भएको छैन त्यो मजाले बुझ्नुपर्छ। र तपाईँ यदि एप्लाई गर्ने सोचमा हुन्छ र अलरेडी एप्लाई गरिराख्नु भएको छ भने त्यो मेन पावरमा चाहिँ अलरेडी एप्लाई गरिसकेको छ भने त्यो मेन पावरलाई मजाले बाहिरबाट भए पनि मजाले बुझ्नु होला, कस्तो खालको मान्छे पठाइरहेको छ कि छैन भनेर मजाले बुझ्नु होला। र यदि तपाईँले जेन्युन मेन पावरबाट, जेन्युन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने तपाईँको वर्क पर्मिट आउनेछ। केही रुल चेन्ज हुँदैमा क्रोएसियाले वर्क पर्मिट नदिने हो त? रुलहरू कस्तो भने रुलहरू इच एन्ड एभ्री कन्ट्रीमा चाहिँ चेन्ज हुन्छ, होइन? र कसैले कुनै पनि कन्ट्रीले आफ्नो कन्ट्रीलाई डेभलप गर्न सोच्छ, सो त्यसै कारणले दुई चारवटा रुल चेन्ज हुँदैमा होइन कामदारै नल्याउने होइन। तपाईँलाई खालि नेपाललाई मात्रै वर्क पर्मिट नदिएको होइन, तपाईँ इन्डियामा सोध्नु होला कसैलाई पनि, युट्युबमा मेरो कमेन्टमा हेर्नु होला, तपाईँले धेरै देख्नुहुनेछ है। र इन्डियामा पनि वर्क पर्मिट दिइरहेको छ। किन भन्दाखेरि मैले योभन्दा पहिलाको भिडियो, दुई चारवटा अगाडिको भिडियोमा मैले अलरेडी भनिसकेको छु, जो अलरेडी क्रोएसियामा हुनुहुन्छ, जबलेस भएर बस्नुभएको छ, उहाँहरूलाई प्रायोरिटी दिइरहेको छ। सो त्यसै गरी वर्क पर्मिट चाहिँ अहिले दिएको छैन, किन भन्दा यहाँको चाहिँ फर्स्ट क्लियर गरोस्, त्यसपछि कति मान्छे चाहिन्छ होइन, त्यही हिसाबमा मान्छे ल्याउने हो। र कुन कुन कसै कसैको चाहिँ किन वर्क पर्मिट आइरहेछ भनेको पनि प्रश्न छ। कसै कसैको के हुन्छ भने इभन कम्पनीमा, मेरो कम्पनीमा मलाई मान्छे चाहियो भने होइन, मलाई दुईजना तिनजना मान्छे चाहियो भने म पर्सनली ल्याउने हो, किन भन्दा कामदार चाहिएको छ नि त। सो त्यसै गरी कसैको चाहिँ वर्क पर्मिट आइरहेछ, कसैको भिसा लागिरहेछ र जो मेन पावरबाट गरिरहेछ एप्लाई भने उहाँहरूको चाहिँ ढिला भइरहेछ, किन भन्दा टाइममा डिमान्ड पुगेको हुँदैन होइन, टाइममा प्रोसेसिङ हुँदैन। सो त्यही भएर त्यही हुनको कारणले चाहिँ तपाईँको ढिला भइरहेछ र 2026मा 2026मा अवश्य पनि तपाईँको वर्क पर्मिट आउनेछ, यदि तपाईँ जेन्युन काम गर्नुभएको छ र जेन्युन मेन पावरबाट चाहिँ एप्लाई गर्नुभएको छ भने। र यदि तपाईँहरू गल्फबाट पनि एप्लाई गर्दै हुनुहुन्छ भने गल्फबाट पनि त्यही भइरहेछ, किन भन्दा गल्फको चाहिँ किन वर्क पर्मिट आइरहेछ त, नेपालबाट चाहिँ त्यही चिज चाहिँ नेपालबाट भइरहेको छैन र गल्फबाट, कतारबाट, कुवेतबाट चाहिँ वर्क पर्मिट आइरहेछ। त्यो पनि मेन फोकस गर्नु होला, जुन जुन मेन पावर वा कन्सल्टेन्सी होइन राम्रो छ उहाँहरूको चाहिँ वर्क पर्मिट आइरहेछ। किन भन्दा मेन थिङ चाहिँ हामी नेपालबाट प्रोसेसिङ गर्दाखेरि लङ प्रोसेसिङ हुन्छ होइन। अब जुनै पनि क्रोएसियाको काम चाहिँ क्रोएसिया एम्बेसी त नेपालमा छैन नि त, इन्डिया जानु पऱ्यो होइन। त्यही भएर धेरै कन्ट्रीको रनिङले गर्दाखेरि नेपालबाट प्रोसेसिङ ढिला हुन्छ। र त्यही चिज त्यही काम यदि तपाईँले फर्स्ट कम्पनीबाट एप्लाई गर्दै हुनुहुन्छ भने त्यही काम गर्नलाई जस्तो क्रोएसिया टु नेपालबाट प्रोसेसिङ गर्नुहुन्छ भने नेपालबाट प्रोसेसिङ गर्दाखेरि 6 देखि 7 महिना लाग्छ होइन। कन्टिन्यू काम भए पनि भयो भने 6 देखि 7 महिना लाग्छ। त्यही चिज चाहिँ यदि तपाईँ गल्फबाट गर्दै हुनुहुन्छ भने तपाईँको 3 महिनामै काम भइदिरहेको हुन्छ। किन भन्दाखेरि गल्फमा कुनै पनि देशमा होइन, कतारमा भयो, कुवेतमा भयो, दुबईमा भयो, क्रोएसिया एम्बेसी छ। सो इन्डिया धाउनु परेन, जस्तो नेपालबाट इन्डिया धाउँछ नि त्यस्तो धाउनु परेन। सो त्यसैले उहाँहरूको पनि कतारबाट भिएसएफ गरेको कति टाइम लाग्छ, नेपालबाट 3 महिना लागिरहेछ भने कतारबाट दुबईबाट गर्दै हुन्छ भने 20-25 दिन वा 1 महिनाभित्रमा भिसा आइदिरहेछ। सो त्यही भएर चाहिँ कतारबाट चाहिँ धेरै मान्छे ल्याइरहेछ। कतार भन्दाखेरि गल्फबाट चाहिँ धेरै मान्छे ल्याएको छ। किन भन्दाखेरि अब अर्जेन्टली मान्छे चाहियो भने त 6 महिना 7 महिना कम्पनी कुनै कम्पनीले कुर्दैन नि त। सो त्यसैले चाहिँ यदि तपाईँहरू एप्लाई गरेर सोच्नुहुन्छ भने गल्फबाट एप्लाई गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, किनभने तपाईँको छिटो समयमा क्रोएसिया आइपुग्नुहुनेछ। कुनै पनि युरोप कन्ट्री तपाईँ ट्राई गर्न सोच्नुहुन्छ भने गल्फबाट चाहिँ गर्दै हुनुहुन्छ भने रिस्क चाहिँ रिस्क हुन्छ होइन। नेपालमा जस्तो अब हामीले कसैले त भनेको पनि लाग्दैन नि त, अब पैसा खाएर भाग्छ भन्ने डर हुन्छ होइन। र तपाईँ राम्रो कन्सल्टेन्सी छ भने चाहिँ त्यसले पैसा पनि खाएर भाग्दैन, तपाईँलाई जेन्युन काम गरेर दिन्छ। र गल्फबाट चाहिँ प्रोसेसिङ चाँडो हुन्छ भनेर गल्फलाई मात्रै अहिले डिमान्ड प्रायोरिटी दिएको छ होइन। त्यही भएर नेपालमा चाहिँ अब मेन पावरबाट चाहिँ डिमान्डै छैन, क्रोएसियाले भिसै बन्द गरौँ, क्रोएसियाले वर्क पर्मिट दिएको छैन भन्छ। त्यही तपाईँ कतारबाट दुबईबाट सोध्नु तपाईँलाई, मेरो त वर्क पर्मिट आयो, मेरो त भिसा लाग्यो भनिदिरहेको हुन्छ। किन भन्दा मैले अघि नै भनिसकेँ, तपाईँ गल्फबाट चाहिँ प्रोसेसिङ गर्दाखेरि चाँडै हुन्छ क्या। जस्तो एभ्री कामहरू होइन, तपाईँबाट अब इभन मलाई पुलिस रिपोर्ट चाहियो नेपालबाट भने हामीलाई कति समय लाग्छ त? पहिला नेपालमा अनलाइन गर्नु पऱ्यो, त्यसको एक हप्तामा नेपालबाट आउँछ, त्यसपछि दिल्ली पठाउनु पऱ्यो होइन। त्यसमा नि अब मेन पावरलाई त 2 महिना 3 महिना स्टाफ हान्नै लाग्छ भनिदिन्छ। त्यही काम कतारबाट गर्नु त तपाईँको एक हप्ताभित्रमा क्रोएसिया आइसक्छ। अहिले त थाहा नै छ, डिएलएच गर्नु, डिएचएल गर्नुपर्ने होइन। एकजनाले मलाई कसैले कमेन्ट पनि गर्नुभएको थियो, डिएलएच चाहिँ होइन, डिएचएल चाहिँ हो भनेर होइन। सो डिएचएल गरेर चाहिँ यहाँ क्रोएसिया मगाउनुपर्छ। यदि तपाईँ गल्फबाट मगाउँदै हुन्छ भने एक हप्ताभित्रमा तपाईँको क्रोएसिया तपाईँको पुलिस रिपोर्ट आउँछ, अल डकुमेन्ट एक हप्ताभित्र आइसकेको हुन्छ। नेपालबाट गरौँ त त्यही काम एक महिनाभित्रमा नै स्टाम्प हानेर सकेको हुँदैन। सो त्यसैले गर्दाखेरि गल्फबाट ट्राई गर्दा बेस्ट हुन्छ। अहिले गल्फबाट धेरै मान्छेहरू ल्याइरहेको छ होइन, नेपालबाट नल्याउनु चाहिँ होइन, ल्याउँछ, अलि पछि टाइम लाग्ला होइन, नेपालबाट पनि ल्याउनेछ, वर्क पर्मिट दिनेछ र बेस्ट चाहिँ गल्फबाट हुनेछ। सो अब तपाईँलाई केही इन्फर्मेसन, मोर इन्फर्मेसन चाहियो भने मसँग पर्सनल टेक्स्ट गर्न सक्नुहुनेछ होइन। म वाट्सएप नम्बर डिस्क्रिप्सनमा हालिदिनेछु र लाइक कमेन्ट सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला, ताकि मलाई पनि थोरै मोटिभेट हुन्छ होइन, यस्तै इन्फर्मेसन होइन, क्रोएसियामा के हुँदैछ, कुन कुन देशले के गर्दैछ होइन। र जाँदा जाँदा के भन्न चाहन्छु भने होइन, नेपाललाई मात्रै नदिएको होइन नि, फेरि नेपालबाट एप्लाई गर्नलाई मात्रै वर्क पर्मिट नदिएको होइन, इभन इन्डियाबाट एप्लाई गर्नलाई पनि दिएको छैन, इन्डियाबाट पनि प्रोसेसिङ त्यही लामै गरिदिइरहेको छ होइन। त्यही भएर चाहिँ गल्फबाट यदि सक्नुहुन्छ भने होइन, गल्फबाट चाहिँ एप्लाई गर्दाखेरि बेस्ट हुन्छ भन्न चाहन्छु। सो तपाईँलाई केही चाहिएमा मलाई सम्झिन सक्नुहुनेछ, म तपाईँलाई अनिवार्य तपाईँको कमेन्टको रिप्लाई दिनेछु।